नेपाल सरकारले देशमा पैसा नभएको ढुकुटी रित्तिएको भनिरहेकै बेला यति बेला झन्डै ८४ करोड रुपियाँ बराबरको हात हतियार किन्ने प्रक्रिया अगाडि बढाएको छ। विदेशी मुद्राको सञ्चित घटेको भन्दै सरकारले उपभोग वस्तुको आयातमा नियन्त्रण गरिसकेकै थिए। यसैबीच पनि नेपाल प्रहरीको लागि भन्दै ८४ करोड रुपियाँ बराबरको हात हतियार किन्ने प्रक्रिया अगाडि बढाएको हो। अर्थमन्त्री जनार्दन शर्माले जाँदा जाँदै रकमान्तरण गरेको हतियार किन्ने प्रयोजनको लागि झन्डै बजेट पनि सुनिश्चित गरेर उनी बाहिरिएका थिए। मिली महत्त्वमा हतियार खरिद गर्ने सरकारले 3 वर्ष अघि बनाएको कार्यविधि अनुसार बिचौलिया अर्थात् बिचौलियाको यति बेला हङ्स उठेको छ। राजनीति शक्ति केन्द्र र प्रहरीका उच्च अधिकारीले कमिसनको रूपमा ढुकुटी रकम हत्याउने गरेको पुरानै चलन हो। यसपालि प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशन तथा अर्थ गृहका अधिकारीको ग्रीन सिग्नल पाएपछि प्रहरी प्रधान कार्यालयले यसलाई मसान्तभित्र प्रतिपत्र खोल्ने तयारी गरेको छ। असार मसान्तमा हतार हतार बजेट खर्च गर्ने र कमिसन भागबन्डा गर्ने उद्देश्य पुरानै हो। यो पनि उद्देश्य यही छ। बजेट रकमान्तरण गरिसकेको अर्थको अधिकारीले जानकारी दिइसक्नु भएको छ। सुरक्षा उपकरण हातहतियार खरिदको लागि प्रहरीले 80 करोड 50 लाख रुपियाँ र मेसिनरी तथा औजार खरिदको लागि 45 करोड 91 लाख रुपियाँ बराबर माग गरेको थियो। प्रहरी प्रधान कार्यालयका स्रोतका हतियार किन्नकै लागि झन्डै ८४ करोड रुपियाँ बजेट सुनिश्चित भइसकेको पुष्टि भएको छ। हतियार खरिदको लागि अर्थले 41 करोड र 37 लाख निष्कासन दिएको थियो। थप 43 करोड रकम सुनिश्चित भइसकेको बताएको छ। बजेटमा व्यवस्था नभएको पनि सरकारले रूपान्तरणको लागि यति बेला गरिदिएको खरिद प्रक्रिया अघि बढेको बताएको छ। प्रहरी स्रोतले भन्छन्, स्रोतका अनुसार आगामी वर्षमा पनि थप 50 करोड बढीको हतियार किन्ने योजना प्रहरीले रहेको बताएका छन्। प्रहरी स्रोतले दिएको जानकारी अनुसार इटलीको बेरेटा कम्पनीको एजेन्डा मार्फत झन्डै 1150 थान सर्टगन, 1000 थान पिस्तोल, 25,000 थान ग्यास सेल सहित हात हतियार र गोलीगट्ठा किन्न लागेको बताएको छ। प्रहरीका लाइट हतियारको अभाव भएकोले अहिले अपराध अनुसन्धान तथा नियन्त्रण र भिड नियन्त्रणको लागि चाहिने हात हतियारको अभाव सङ्कट गर्नको लागि सर्टगन र पिस्तोलको लागि उपकरण किन्ने प्रक्रिया अगाडि बढाएको गृहका एक उच्च अधिकारीले कान्तिपुरसँग जानकारी दिनुभएको छ। प्रहरी प्रवक्ता नायक महानिरीक्षक डिएजी टेकबहादुर राईले पनि प्रहरीको लागि अत्यावश्यक भएको र भिड नियन्त्रणको उपकरण र पिस्तोलका लागि किन्न लागेको बताएको छ। हुलदङ्गा भिड नियन्त्रणको लागि चाहिने हात हतियार उपकरण विगतमा 5-6 वर्षदेखि खरिद भएकै छैन। भएको उपकरण प्रयोग गर्न अवधि सकिएको अवस्था पुगिसकेको बताएको छ। पिस्तोलको सङ्ख्या पनि कम छ र राईले कान्तिपुरसँग जानकारी दिनुभएको छ। उनले भनेका छन्, त्यसलाई समेत मध्यनजर गरेर सरकारले यो बजेट ल्याएको बताएको छ। उनले भने त्यसलाई सामान्यता मध्यनजर गरेर सरकारले आवश्यक बजेट बन्दोबस्त गरिदिनु भएको सर्टगन, पिस्तोल, भिड नियन्त्रणमा प्रयोग हुने अरू उपकरण नियन्त्रणको लागि बढाएको बताएका छ। प्रहरीसँग हतियार अपुग भएकैले चुनावमा करिब 25,000 थान हतियार सेनाबाट ल्याएको र काम चलाएको बताएका छ। ती हतियार चुनाव सकेपछि उतै फर्काइदिएको पनि जानकारी दिएका छन्। त्यस्तै प्रहरी सेनाबाट 10,000 इन्सान्स राइफल लिएर आएको पनि बताएका छन्। नेपाल प्रहरीका पूर्व आइजिपी राजेन्द्र सिंह भण्डारीले भने प्रहरीको फायर पावर भन्दा पनि बिचौलिया र शक्ति केन्द्रको आर्थिक पावर बढाउन हतियार खरिद प्रक्रिया अघि बढाएको बताएका छन्। उनका अनुसार 2071मा अख्तियारमा तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की सरकारका उच्च पदस्थ अधिकारीदेखि एजेन्टसम्मको जसरी पनि 1.5 अर्बको हतियार किन्ने डोलजोल गरेका थिए। तर मैले हतियार खरिद सङ्गठनको आवश्यकता र औचित्यसँग मेल नखाने भन्दै रोकिदिएका थिए। भण्डारीले कान्तिपुरसँग भनेका छन्, त्यसपछि मेरो व्यवस्था करिबमै चुनौती दिने र आलोचना चलिरहेको थियो। दरबन्दी नै नभएको ठाउँमा मेरो सरुवा गराएको थियो र अख्तियारका प्रमुख आयुक्त कार्कीदेखि विदेशी कम्पनीको एजेन्ट दीपक भट्टसम्मले प्रहरीलाई जसरी पनि हतियार भिराउन गरेको षड्यन्त्र साँची म आफै छु। पछिल्लो पटक प्रहरीलाई हतियार भिराउन गरिएको चलखेल पनि पहिले बिचौलियाहरू नै लागि परेको टिप्पणी गरेका छन्। प्रहरी चौकीमा शौचालय छैन, बुट नभएको पालैपालो लगाउनु पर्ने बाध्यता पनि छ, तर सरकारले पनि ठुलो कमिसनको लागि हतियार खरिदको प्राथमिकता राखेको बताएका छन्। प्रहरी जवानहरू शून्यता भौतिक पूर्वाधारबाट नै वञ्चित रहेको, लत्ता कपडा रकम निष्कासनमै छैन। चुनावमा खटिने सुरक्षाकर्मीले भत्ता समेत कटौती गरेको छ। यस्तो पृष्ठभूमि कमिसनको लागि हात हतियार खरिदको खर्च गर्न प्रहरीले मनोबल नबढाए पनि हुने उनले बताएका छन्। पूर्व आइजी भन्छन्, त्यसमाथि फिल्डमा जाने प्रहरीको लागि हातहतियार प्राप्त छ, अपुग भए सशस्त्र प्रयोग गर्न पाइने बताएका छ। 2076मा सुरक्षा संरक्षण र प्रतिरक्षाको लागि आपूर्ति र दोस्रो संशोधन कार्यविधि जानकारी सरकारले सुरक्षा निकायको सीमित अधिकारी बिचौलिया स्वार्थ जोडिएको शक्ति केन्द्रको मिलीमहत्वमा हातहतियार तथा गोलीगट्ठा खरिद गर्न सक्ने प्रावधान राखेको थियो। मन्त्री परिषदले 2076 वैशाख 23मा जारी गरिएको कार्यविधिले हतियार बिना प्रतिस्पर्धा सोझै खरिद गर्न सकिने भन्दै बिचौलियाको लागि बाटो खोलिदिएको थियो। सोही प्रावधान अनुसार सेना, प्रहरी, सशस्त्र हात हतियार जिटुको प्रयोगबाट नाम स्थापना गरी एजेन्टको मिलीमहत्वमा खरिद गर्दै आएको पनि उनले जानकारी दिएका छन्। कार्यविधि 2075 दफा 17 को कम्पनी भएको दूतावास मार्फत मूल्य प्रस्ताव लिई खरिद प्रक्रिया अगाडि बढाउन सकिने पनि भनेका छन्। सरकारी स्वामित्व र नियन्त्रणमा रहेको आपूर्तिबाट सुरक्षा सामग्री वा प्रतिभा सम्बन्धी सामग्री खरिद गर्नुपर्ने विदेशी मुद्रा कम्पनीको सम्बन्धी मुलुकको दूतावाससँग आधिकारिक रूपमा दररेट प्राप्त गरेर मात्र सकिने बताएका छन्। उक्त नियममा उनले भनेका छन्, यसरी खरिद गर्दा जनामत नमिले अरू अग्रिम भुक्तानी दिन सकिने प्रावधान पनि रहेको छ। आधिकारिक दर रेट प्राप्त गर्दा अवस्था माल सामान प्राप्तिको सुनिश्चित गर्न सकिने कार्यविधि जनामत नलिने र आवश्यकता अनुसारको रकम अग्रिम भुक्तानी गर्न सकिने पनि सम्झौता गर्न सकिने बताएका छन्। कार्यविधिमा भइरहेको जिटिजीका नाममा यस्तो कार्यविधि बिचौलियामा राखेका छन् र यसमा खरिद सामग्री महँगो हुने भएकोले पारदर्शी पनि प्रश्न उठ्ने बताएका छन्। अहिले वैदेशिक रोजगारमा जानेले बढीमा $200 भन्दा मात्रै लैजान पाउने पनि पर्यटन भिसामा जाने नेपाली पनि तोकिएको छ, झन्डै $1500 लैजान पाउने बताएका छन्। राष्ट्र ब्याङ्कका एक अधिकारीका अनुसार पर्यटन भिसामा जानेलाई प्रति व्यक्ति अधिकतम 500 अमेरिकी डलर बराबरको विदेशी मुद्रा मात्रै ब्याङ्कलाई मौखिक निर्देशन दिएको थियो। विदेशी सञ्चित घटेको आएको पछिल्लो पटक करिब एक दर्जन सामान्य आयात रोक लगाइसकेको छ। तर मुलुक आर्थिक सङ्कटमा प्रवेश गर्न जोखिम रहेको बेला नेता, बिचौलिया र प्रहरी सीमित अधिकारीका स्वार्थपूर्तिको लागि हातहतियार खरिदको लागि अघि बढाएको यो दुर्भाग्य भएको भण्डारीको टिप्पणी रहेको छ। प्रहरी चौकीमा बुट नभएको पालैपालो लगाउनु पर्ने बाध्यता रहेको बेला नेपाल सरकारले यसरी बजेट ल्याएर नेपाल प्रहरीको लागि अन्य र ठुलाका लागि मात्र टार्गेट बनाएर यो बजेट अर्थात् हात हतियार खरिद प्रक्रिया अगाडि बढाएको भण्डारीको आरोप रहेको छ।